हुन्छ, यहाँहरूलाई प्रेमिलो अभिवादन, सबैलाई जय मसीह। आराम हुनुहुन्छ? दाजुले मात्रै आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? हुन्छ, सबैलाई यस वचनको सेवकाईमा म स्वागत गर्न चाहन्छु। अनि आजको वचनको सेवकाईमा म सिधै जानेछु। अनि हामीसँग केही भलोकुसारीहरू छ, केही वचन हाम्रो सेवा पछाडि। अनि मैले धेरै लामो प्रिपेयर गरेको थिएँ, म त्यति लामो बोल्न सक्दिनँ आज। अनि यो वचनको सेवकाईमा म सिधै जानेछु। मैले कालु भाइलाई अघि यहाँ दुईवटा रुख बनाउन लागेको थिएँ, भाइले बनाउँदै गर्नेछन्। म तपाईँहरू सबैलाई वचन को लागि प्रार्थना गरिदिनु हुने हाम्रो भाइलाई पनि धन्यवाद। अनि यो समय दिनुहुने हाम्रो सञ्चालक भाइलाई पनि म विशेष गरी धन्यवाद। आज म तपाईँहरूको माझमा बोल्न गइरहेको छु एउटा रुखको विषयमा, फिग ट्री भन्छ अङ्ग्रेजीमा त्यसलाई, अनि नेपालीमा चाहिँ अजिरको रुख पनि भन्छ। अनि हाम्रो नेपाली भाषामा, सरल भाषामा, हामीले बुझ्ने भाषामा चाहिँ त्यसलाई नेभाराको रुख पनि भन्छ। आज म नेभाराको रुखको विषयमा म तपाईँहरूसँग बोल्नेछु। अनि तपाईँसँग बाइबल छ भने तपाईँले निकाल्न सक्नुहुन्छ लुकाको किताब 13 अध्यायलाई, अनि 6 देखि 9 सम्मलाई म अध्ययन गर्नेछु। यहाँनिर हामी हेर्नेछौँ। सबैजनाले बाइबलको पदलाई निकाल्नु भएपछि सबैजनाले भेट्नुभयो? लुका भेट्न सजिलो छ, नयाँ नियममा छ। यहाँनिर यसरी लेखिएको छ, त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अजिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अजिरको रुखमा फल खोज्दैछु, तर पाउँदिनँ। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, मलाई अझै एक वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। आमेन। यहाँनिर के भइरहेको छ भने एउटा मालीले आफ्नो दागबारीमा एउटा अजिरको रुख पनि रोपेको छ। अनि त्यो अजिरको रुखमा चाहिँ फल फल्यो कि भनेर त्यो माली चाहिँ दिनैपछि हेर्नु जान्छ, त्यो रुखमा कुनै फल फल्यो कि भनेर दिनैपछि जान्छ। तर त्यो बोटमा उसले फल देख्दैन, कहिले पनि, कहिले पनि फल देख्दैन। त्यो फल नदेखेपछि चाहिँ मालिकले त्यो फल नदेखेपछि चाहिँ त्यो काम गर्ने मालिकलाई भन्छ, यसमा म जहिले पनि आएर हेर्छु तर कहिले पनि फल देख्दिनँ त, किन? अब यसलाई काटिदे अनि ढालिदे, यसको काम छैन अब यो रुखको, यसलाई काटिदे, यसले ठाउँ मात्रै ओगटिराखेको छ। त्यो ठाउँमा कुनै एउटा रुख रोपेको भए त्यसले फल कटनी गर्थ्यो होला, तर यसले कहिले पनि गरेको छैन। यसलाई के गरिदे? काटिदे अनि ढालिदे। तर त्यो काम गर्ने मालीले भन्छ, रिक्वेस्ट गर्छ, मालिक प्लिज मलाई अझै एक वर्ष दिनुहोस्, अझै एक वर्ष दिनुहोस्, म यसलाई गोड्नेछु, मल लगाउनेछु, यसलाई म एकदमै हेरविचार गर्नेछु, अनि यसले फल फलायो भने बेसै हुन्छ, तर फलाएन भने तपाईँले भने बमोजिम गर्नुहोस्, यसलाई ढालिदिनुहोस्। आज म तपाईँहरूको बिचमा दागको बोटको, सरी, फिग ट्रीको, अन्जिरको रुखको विषयमा बोल्न गइरहेको छु। यो रुखलाई चाहिँ नि परमेश्वरले इजरायली जातिलाई त्यो मिश्र देशबाट ल्याउँदै गर्दा नि प्रतिज्ञाको देशमा पस्दाखेरि तिमीहरूलाई म यो एक किसिमको फल दिन्छु भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यहाँ सात किसिमको फलहरूको विषयमा कुरा गरिएको छ। इजरायली जातिहरूलाई चाहिँ मिश्र देशबाट आउँदै गर्दाखेरि तिमीहरूलाई म यस्तो प्रशस्तको देशमा लानेछु जहाँ दुध र मह बग्छ, त्यो देशमा यी विभिन्न कुराहरू फल्नेछ भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि त्यो फलमध्ये एउटा फल चाहिँ अन्जिरको फल पनि हो, नेभाराको फल हो। अनि तपाईँले बाइबलमा सुरुमा हेर्नुभयो भने चाहिँ आदम र हावाले जब पाप गर्छन्, परमेश्वरसँग उनीहरूले छक्याइकन त्यो खानु नखानु भनेको फललाई उनीहरूले खान्छन्। अनि उनीहरूले आफ्नो पापलाई, नाङ्गोलाई ढाक्नको निम्ति अन्जिरको पत्तालाई टिपिकन उनीहरूले लुगा बनाइकन लाउँछन्। तपाईँले हेर्नुभएको छ भने बाइबलमा तपाईँले देख्नुहुन्छ, उत्पत्तिको पुस्तकमा तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ, अन्जिरको पत्तालाई ढाकेर ढाक्छन् उनीहरूको आफ्नो पापलाई। तर अन्जिरको पत्ता तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन, थाहा छैन।
नेभाराको पत्ता सबैले देख्नु भएको छ? देख्नु भएको छ? फिग ट्री देखेको छ? त्यसको लिफ देखेको छ? त्यसले साँच्चै पाप चाहिँ, त्यसले साँच्चै लाज चाहिँ ढाक्दैन, लाज चाहिँ ढाक्दैन त्यसले। त्यो चाहिँ हिब्रू भाषामा यसलाई यसको मिनिङ के भन्दो रहेछ भने एक्सक्युज भन्दो रहेछ। फिगको लिफलाई चाहिँ एक्सक्युज भन्दो रहेछ। उनीहरू चाहिँ उनीहरूको एक्सक्युज पाउनको निम्ति त्यो पत्ताले ढाक्न चाहिँ उनीहरूको लागि एक्सक्युज रहेछ। आदम र हावाले त्यो पत्ताले एक्सक्युज, तर उनीहरूलाई भएन। यहुदी जातिले नि जब एउटा अन्जिरको बोट रोप्दा रहेछन्, सबैले दाखको त्यो को बारीमाथि अन्जिरको पनि बोटलाई लगाउँदो रहेछन् यहुदी जातिहरूले। अनि के गर्दो रहेछन् भने त्यो ठुलो भएर, भाइ रुख आयो माथि, जब त्यो रुख ठुलो हुन्छ, ठुलो भएपछि नि, रुख ठुलो भएपछि यहुदी जातिहरूको चाहिँ के हुँदो रहेछ भने थपक्क रुखको मुनि नि चियर लगेर बसेपछि नि आनन्द, समृद्धि, एकदम शान्ति भएको महसुस गर्दो रहेछन्। त्यो रुख मुनि बस्दा चाहिँ त्यसले टट्टै फल फलाएको छ। अनि रुखमुनि गएर बस्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई विश्वास गर्दो रहेछन्। कसैको घरमा, प्रायः उनीहरूको घरमा अन्जिरको रुख हुँदो रहेछ। अनि त्यो रुखमुनि गएर बस्दा रहेछन्। अनि उनीहरूलाई शान्ति फिल भएको हुँदो रहेछ। बलराम दाजुले बेला बेला त्यसो भन्नुहुन्छ नि, मलाई घरभित्र बसेपछि मलाई शान्ति हुन्छ भन्नुहुन्छ नि। आफ्नो घर देखेपछि आफूलाई शान्ति हुन्छ कि, शान्ति हुन्छ। यो रुखको मुनि फसेपछि चाहिँ, बसेपछि चाहिँ के हुँदो रहेछ, यहुदी जातिले चाहिँ शान्ति भएको महसुस गर्दो रहेछन्। अनि यो रुखमा चाहिँ अर्को मान्छेले राम्ररी कटनी गरेन भने चाहिँ, यसले राम्ररी फल फलाएन भने चाहिँ नि उनीहरूलाई वर्षैभरि टेन्सन हुँदो रहेछ, तनाव हुँदो रहेछ। रुखले किन फल फलाएन भनिकन उनीहरूले अरूको के, अरू फल रुख बिरुवाले के फलायो फलाएन वास्ता हुँदैन, तर यो रुखले चाहिँ फल फलाएन भन्नु उनीहरूलाई बडो टेन्सन हुँदो रहेछ यहुदी जातिलाई। यो रुखको यति महत्त्व छ, किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको फल हो नि त। म तिमीहरूलाई त्यो देशमा गएपछि के दिन्छु? अन्जिरको रुख पनि दिन्छु, अन्जिरबाट फल पनि दिन्छु भनेको। जब परमेश्वरको प्रतिज्ञालाई उनीहरूले त्यो कुरा हरेक वर्ष कटनी गर्छन्, तर यो चाहिँ वर्षमा दुईचोटि फल्दो रहेछ। फेरि अचम्मको कुरा, एउटा हेल्दी रुखले चाहिँ, एउटा स्वस्थ रुखले चाहिँ वर्षमा 12 महिनासम्म फल दिइराख्दो रहेछ। 12 महिनासम्म फल दिइराख्दो रहेछ यो रुखले। अनि यो रुखको पत्ता डाङडुङ झरिसके पनि फल चाहिँ बसिरहँदो रहेछ यो रुखमा। तपाईँले देख्नु भएको छ? नेभाराको कुनै पत्ता हुँदैन, तर दाना झुन्डिरहेको हुन्छ। भाइ, नेभाराको दाना भएकै रुख लगाउ त, फल चाहिँ नि टाँसिरहेको हुन्छ। हामीले पनि नेपालमा देखेको, नेभारामा पत्ता हुँदैन थियो, मुनि ट्याप्पै नेभारा हुन्छ। अनि यो मानिसहरूले चाहिँ यसलाई चाहिँ एउटा औषधिको रूपमा पनि खाँदो रहेछन्। तपाईँले हिजकिया राजाको पुस्तकमा, तपाईँले त्यो हिजकिया राजाको ठाउँमा तपाईँले हिजकिया राजाको एउटा कुरालाई तपाईँले पढ्नुभयो भने के भनेको छ भने नि, त्यहाँनिर हिजकिया राजालाई नि एलिया अगमवक्ताले नि के गरेको छ, त्यसको पेलो बनाएर नि उसको घाउमा लगाइदिएको छ, पिलोमा लगाइदिएको छ। नेभाराको अन्जिरकोलाई नि त्यसलाई चोप निकालेर नि त्यहाँ लगाइदिएको छ। यसले चाहिँ औषधिको पनि काम गर्दो रहेछ। यसले चाहिँ एउटा हिलिङको कुरालाई देखाउँदो रहेछ। यसले चाहिँ अन्जिरले चाहिँ एउटा फलले चाहिँ हिलिङको कुरालाई देखाउँदो रहेछ। अनि यो फलले चाहिँ के गर्दो रहेछ भने, अर्को कुरो चाहिँ के गर्दो रहेछ भने, मलाई मजा लागेको यो फलले चाहिँ के गर्दो, वर्षमा दुईचोटि फल्दो रहेछ, वर्षमा दुईचोटि फल्दो रहेछ। अनि पत्ता चाहिँ झरिसकेपछि फल चाहिँ रहिरहँदो रहेछ, पत्ता रहिरहँदो रहेछ। यो हो, यो अहिलेको लगाऊ भाइ, यो अन्जिरको रुख पत्ता हेर्नु, त्यसले खासै सरम ढाक्छ त? पत्ताले ढाक्छ त? ढाक्दैन सरम। तर त्यो चाहिँ एक्सक्युज के, मान्छेलाई के भएन भने एउटा बाना गरेको मात्रै के, ढाक्ने बाना मात्रै गरेर। तर यो फल चाहिँ, यो फलको चोपले पनि जाती हुँदो रहेछ। मलाई पनि नेपालमा भुटानमा हुँदाखेरि पुरा घाउ निस्केको थियो नि, आमाले चोप लगाइदिनु हुन्थ्यो, नेभाराको चोप लगाइदिनु हुन्थ्यो, अनि त्यो घाउहरू जाती हुँदै थियो। अनि यो नेभारामा मलाई धेरै विशेष गुणहरू नेभाराले के देखाउँदो रहेछ भने, यो चाहिँ मानिसहरूले ताजै पनि खानु मिल्दो रहेछ, अनि यसलाई सुकाएर पनि खानु मिल्दो रहेछ, अनि यसलाई पेलेर पिठो बनाएर पनि खाँदो रहेछन् यहुदी जातिहरूले। अनि यसलाई पिलो पिठेर अनि रोटी बनाएर पनि खाँदो रहेछन्। यो नेभारालाई चाहिँ, नेभाराको यति विशेष रहेछ, यसको विभिन्न खाने तरिकाहरू रहेछ। अनि मानिसहरूले चाहिँ यो नेभारा खाँदै गर्दाखेरि चाहिँ नि उनीहरूले आनन्द फिल गर्दो रहेछन्। नेभारा खाँदै गर्दा चाहिँ आनन्द फिल गर्दा, उनीहरूको आफ्नै बारीमा कटनी गरेको नेभारा खाँदा चाहिँ आनन्द महसुस गर्दो रहेछन्। यहुदी जातिहरूले यो चाहिँ प्रशस्त मात्रामा खेती लगाउँदो रहेछन्। यसको त्यति बजारमा बिक्री पनि छैन, रस्टीमा गयो भने कतै कतै चाहिँ बेच्नु राखेको हुन्छ, त्यति फेमस फ्रुट पनि होइन। तर मानिसहरूले चाहिँ यहुदी जातिहरूले यसलाई प्रशस्त मात्रामा खेती लगाउँदो रहेछन् उनीहरूको खेत बालीमा। अनि यसलाई कटनी गर्दा उनीहरूलाई आनन्द हुन्छ अरे, यो चाहिँ कटनी गर्दा आनन्द हुन्छ। तर अर्कोतिर चाहिँ यसले फल फलाएन भने चाहिँ उनीहरूलाई एकदमै तनाव हुन्छ अरे। अरू रुखले फल फलाएन, उनीहरूलाई वास्ता भएन, तर यो रुखले चाहिँ फल फलाएन भने तनाव हुँदो रहेछ। आज म तपाईँले यशैयाको पुस्तकमा तपाईँले हेर्नुभयो भने 38 अध्यायको 21मा हेर्नुभयो भने हिजकियालाई नि उसको पिलोमा नेभाराको चोप लगाइकन लगाइदिएको छ अनि जाति बनाइदिएको छ। म तपाईँहरूलाई अर्को ठाउँमा लैजान चाहन्छु। मत्तीको किताब 24 अध्यायमा लैजान चाहन्छु र 32 र 33लाई हामी पढ्नेछौँ। यहाँ हामी नेभाराको विषयमा केही कुराहरू पढ्नेछौँ। तर अजिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसमा हाँगा कलिला हुन्छन् र रुखले पाउला फेर्दछ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरूले थाहा पाउँछौ। यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्छौ, तब ऊ नजिकै ढोकामा छ भनी जान। हामीलाई चाहिँ नि यो अजिरको रुख चाहिँ परमेश्वरको आगमन पनि नजिक छ भनिकन देखाउँदो रहेछ। अनि यो फ्रुटले एक्ज्याक्टली सिम्बोलाइज गरेको कुरा चाहिँ इजरायललाई सिम्बोलाइज गर्दो रहेछ। यो फिग ट्रीले चाहिँ नि यसको फलले चाहिँ इजरायललाई, देशलाई प्रतिनिधित्व गर्दो रहेछ। तिमीहरूलाई मैले त्यो देश पनि दिन्छु भनेको साटोमा परमेश्वरले यो फल पनि दिन्छु। इजरायल देशलाई नै सिम्बल गर्दो रहेछ यो फिग ट्रीले चाहिँ, एउटा नेसनलाई नै। अनि यो देश परमेश्वरले त्यो फल फल्ने देश दिनुभएको छ। अनि यहाँनिर चाहिँ हामीले देख्छौँ कि यहाँ के भन्छ, ग्रीष्म ऋतु नजिक, यो चाहिँ वर्षमा दुईचोटि फल्छ। मैले अघि भने तपाईँलाई, एउटा ग्रीष्म ऋतु स्प्रिङ टाइममा फल्छ, अर्को चाहिँ विन्टर टाइममा फल्छ। तर स्प्रिङ टाइममा चाहिँ के हुँदो रहेछ भने यो फल चाहिँ मजाले पाकेको नहुँदो रहेछ, मजाले पाकेको नहुँदो रहेछ, काँचो काँचै हुँदो रहेछ। अनि नयाँ पाउलाहरू फेल्दै गरेको हुँदो रहेछ, उसको रुखले पाउला फेल्दै गरेको हुन्छ। तपाईँले देख्नुहुन्छ ग्रीष्म ऋतुमा जहिले पनि के हुन्छ, स्प्रिङ सिजनमा के हुन्छ, नयाँ पाउलाहरू फेर्छ। तपाईँले स्प्रिङ सिजनमा हामीले नेपालमा, मलाई त यहाँ त लागेको छैन, त्यति धेरै देख्दिनँ म, तर नेपालमा चाहिँ तपाईँले पहाड हुँदै बस्दाखेरि, म पाँचथर हुँदै बस्दाखेरि स्प्रिङ सिजनमा चाहिँ नि लाली गुराँस ड्याम्मै हुन्छ डाँडामा, यति रमाइलो हुन्छ, रुख बिरुवाहरू सबै हरियो भएर पौलाउँछ, एकदमै सुन्दर देख्छ स्प्रिङ सिजनमा, एकदमै सुन्दर देख्छ। सिनेरी ठाउँहरूमा जानुहोस्, इटाली एउटा one of the best scenery place हो, त्यसमा पनि स्प्रिङ सिजनमा एकदमै बेस्ट सिनेरीहरू हुन्छ स्प्रिङ सिजनमा। यो समयमा पनि के हुँदछ, यसले नयाँ पाउला फेर्दै गरेको हुन्छ। तर यो देख्दै गर्दा चाहिँ नि वचनले के भन्छ भने उहाँ नजिकै ढोकामा हुनुहुन्छ। आज तपाईँहरूलाई म के भन्न चाहँदै गर्छु भने, भन्छु भने यस बिहानी हामी पाउला मात्रै फेरिरहेको छौँ कि हाम्रो फल पाक्दैछ, हाम्रो फल कलिलै छ। अब म तपाईँहरूलाई वचनको मेन भागमा जाँदैछु। लुकाको किताब 13 अध्यायको, सरी, मर्कुसको किताब 11 अध्यायको 12देखि 18। गोकुल भाइ मजाले पढिदिनुहोस् न। 11को 12देखि 18 भाइ।
यसो लेखिएको छ, भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। अनि यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबिलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ? तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भन्ने उपाय खोज्न लागे, किनभने तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए।
साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो।
आमेन। यहाँनिर के भनेको छ भने भोलिपल्ट बेथेनियाबाट आउनुहुँदा उहाँ बाटोमा भोकाउनु भयो। हेर्नुहोस् है, बाटोमा भोकाउनु भयो। अनि तर उहाँले परबाट के देख्नुभयो? एउटा अजिरको रुखलाई देख्नुभयो। जब येशू भोकाउनु भयो अनि परबाट उहाँले केलाई देख्नुभयो? अजिरको बोटलाई देख्नुभयो। अनि उहाँ भोकाएको कारणले गर्दा अजिरको बोटमा गइकन के खान पाइन्छ कि भनिकन उहाँ त्यो सोचेर बोटमा जानुभयो। अनि त्यहाँ उहाँले के देख्नु भएन? एउटै पनि फल देख्नु भएन, एउटा पनि फल देख्नु भएन। अनि फेरि अलिक तल के भनेको छ? त्यो फल फल्ने सिजन पनि थिएन अरे। येशूलाई थाहा हुनुपर्ने त, फल फल्ने नसिजनमा किन येशू फल खोज्दै जानुभएको थाहा हुनुपर्ने होइन र? हो नि, फल नफल्ने सिजनमा येशू फल खोज्दै जाँदै हुनुहुन्छ। आज तपाईँ र मेरो सिजन छैन होला, आज तपाईँ र म त्यो सिजनमा छैनौँ होला, तपाईँ मेरो राम्रो फुर्सदको समय छैन होला फल फलाउनको निम्ति। हाम्रो सबैभन्दा बेस्ट टाइम होइन होला सेवकाई गर्नको निम्ति। तर त्यो अप्ठ्यारो समयमा नि परमेश्वरले तपाईँ र मलाई प्रश्न उठाउनुहुन्छ, फल चाहिँ खोइ, फल खोइ? आज तपाईँ र मलाई फल सोध्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा फल चाहिँ खोइ? जब तपाईँले परमेश्वर चाहिँ यतिखेर यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्छ, उहाँको चर्चहरूभित्र प्रवेश गर्दै हुनुहुन्छ, सभाघरभित्र बस्दै हुनुहुन्छ, तर मानिसहरू त्यहाँ के गर्दैछ? फल नफलाएर बेचबिखान गर्दैछ, बिजनेसहरू गर्दैछ, एकदमै ठुल्ठुलो भयङ्कर बिजनेसहरू गर्दैछ, पैसाहरू साट्दैछ, परेवाहरू बेच्दैछ, ढुकुरहरू बेच्दैछ, ठुल्ठुलो बिजनेस गर्दैछ चर्चहरूभित्र। तर परमेश्वर चाहिँ यतिखेर के गर्दै हुनुहुन्छ? चर्चभित्र फल खोज्न आउँदै हुनुहुन्छ। फेरि अनसिजन बिना, सिजन छैन, फल फल्ने सिजन पनि होइन, चर्चमा धेरै विश्वासी हुने सिजन पनि होइन। कोरोनाको बेलामा, एकदमै सतावट भएको बेलामा, सबै मान्छेहरू भेला नहुने समयमा, हुन नसक्ने बेलामा परमेश्वर के गर्दै हुनुहुन्छ? फल खोज्न आउँदै हुनुहुन्छ। तपाईँले एउटा रुखमा नि, तपाईँले हातले हल्लाउन सक्ने रुखमा नि मजाले हल्लाउनुहोस् कि कल्लो कल्लो आँपहरू सबै झरी पठाउँछ, गलेको फ्यात्तफुत्तै भएको सबै झरी पठाउँछ। र जुन फल चाहिँ दह्रो मजाले गाँसिएको हुन्छ नि, त्यो झर्नै सक्दैन। हामी उहाँ नेपालमा के गर्थ्यौँ भने एउटा हाँगामा बसेर यस्तो हल्लाउँथ्यौँ, अनि कतिवटा फलहरू झर्थ्यो, कतिवटा फल झर्दैन थियो। अब यो दिनहरूमा परमेश्वरले त्यो हाँगामा समातेर नि फल नफलाउने हाँगालाई नि हल्लाउने समय आएको छ। उहाँले हल्लाउँदै हुनुहुन्छ। प्रिय हो, हामी के सोच्दैछौँ थाहा छैन। यहाँनिर जसरी यरूशलेमभित्र उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँको प्रार्थनाको घरभित्र उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो, तर उहाँले त्यतिखेर चाहिँ के खोज्दै हुनुहुन्छ? फल खोज्दै हुनुहुन्छ। तर मानिसहरू केमा के छन्? व्यस्त छन्, सबै कुराहरूमा व्यस्त छन्, आफ्नो काममा व्यस्त छन्। अहिले हामी पनि त्यस्तै व्यस्त छौँ। यो फल चाहिँ के हो भने नि प्रिय हो, येशू चाहिँ पहिलो फल हुनुहुन्छ। Jesus is the first fruit. थाहा छ, परमेश्वरले पहिलो फल दिनुभयो उहाँलाई। एउटा दिनु पनि एउटा फल हो प्रिय हो। जब हामी परमेश्वरलाई दिन्छौँ नि, त्यो फ्रुट हो। जो मान्छेसँग फल छैन नि, पहिले पहिले इभन म पनि दशांश भेटीहरू नदिँदा, भेटीहरू नचढाउँदा नि, दशांश दिने मात्रै स्वर्ग जाँदैन भन्थ्यो, दशांश नदिने नजाँदो रहेछ स्वर्ग। मैले कति मान्छे प्रभुको दासहरूबाट जीवन गवाई सुनेको छु। उसको होला विभिन्न अरू कारण पनि होला, तर उसले त्यो एउटा लेखाले नि नरकमा जो प्रभुको दासहरू उहाँ भेजिटेसन गएको हुन्छ, नरक अनि स्वर्गको भ्रमण भएको हुन्छ, अनि ती मानिसहरू उहाँ मानिसहरूसँग बोलेको देखेको छु मैले, अनि मैले सुनेको छु, अनि यो पुलपिटबाट बसिकन मानिसहरूले भनेको छन्। अनि दिनु पनि एउटा पहिलो फल दिनु पनि, जसरी येशूलाई पहिलो फल बनाइकन परमेश्वरले दिनुभयो हाम्रो निम्ति, अनि हामीले पनि दिनु बडो जरुरी छ। जब येशू त्यो बाटो भएर आउँदै हुनुहुन्थ्यो, रुख चाहिँ बाटोमा रोपिएको थियो। एउटा कुरो, बाटोमा रोपिएको केही कुरोले पनि राम्ररी फल दिँदैन। जतिखेर पनि मान्छेले झटारो हान्छ बाटोमा रोपिएको रुखलाई, देख्नु भएको छ छैन? यसो फल फलेको एउटा लागेको, चिचिला लागेको देखेछ भने पनि हाम्रो श्रवणले यो वकिङ जहिले जान्छ, पुस बाइक कुदाउनु जहिले जान्छ, बाटोमा अहिले अम्बक त्यो बाटोमा देख्यो भने बाबालाई मनपर्छ भनेर टिपेर ल्याइहाल्छ। जहिले पनि टिपेर ल्याउँछ यसले, किन बाटोमा फलेको फल नि जसले पनि टिपेर खान्छ अनि जसले पनि आँखा लाउँछ। अनि त्यहाँ एउटा सानो चिचिला देख्यो भने टिपेरै छोड्छ, टिपेरै छोड्छ। तपाईँले भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा हेर्नुभयो भने नि, जुन रुख चाहिँ खोलाको किनारमा रोपिएको हुन्छ त्यसले चाहिँ के गर्छ? आफ्नो ऋतुमा फल दिन्छ। त्यसले चाहिँ आफ्नो ऋतुमा के गर्छ? फल दिन्छ। रुख परमेश्वर त्यो दिन चाहिँ के भएर आउँदै हुनुहुन्थ्यो? एउटा रुख कता रोपिएको थियो? खोलातिर रोपिएको थियो। अर्को रुख चाहिँ कता रोपिएको थियो? बाटोमा रोपिएको थियो, बाटोतिर रोपिएको थियो। परमेश्वर त्यो दिन चाहिँ त्यो बाटोमा भएर आउँदै हुनुहुन्थ्यो। अनि त्यो रुखमा हेर्नुभयो, फल नभएको रुखमा, अनि यसो हेर्नुभयो, फल देख्नु भएन, फल देख्नु भएन। तर परबाट देख्दा चाहिँ के थियो? दामी थियो त्यो रुख, हरियाली भएको थियो, एकदमै राम्रो थियो त्यो रुख, एकदमै राम्रो रुख थियो। यसले त फल धेरै फलाएको हुनुपर्ने परबाट हेर्दा त। आज तपाईँले त्यस्तै देख्नुहुन्छ, मण्डलीहरू आज त्यस्तै देख्नुहुन्छ। परबाट हेर्दा हेर्नुहुन्छ, तपाईँले युट्युबमा हेर्दै गर्नुहुन्छ, कोही बेला हामी फेसबुकमा लाइभ हेर्छौँ, जुममा लाइभ हेर्छौँ, अह त्यो सङ्गति त कस्तो मजाको रहेछ, त्यो मण्डली त कस्तो मजाको रहेछ, यति धेरै देख्छ अनलाइनमा, ट्याप्पै मान्छेहरू देख्छ, धेरै मान्छेहरू देख्छ। आमामा साउन्ड सिस्टम पनि यस्तो मजाको हुन्छ, त्यो साउन्ड सिस्टमले मान्छेको हार्टलाई टच गर्छ, म्युजिक पढ्ने मान्छेहरूको ट्याउँ ट्याउँ बनाएर गिटार बजाउँछ, एकदमै राम्रो हुन्छ, शक्तिशाली प्रकारले गरेको जस्तो देखिन्छ। तर नि तपाईँले त्यो भित्र पसेर त्यसको फललाई खाँदै फललाई हेर्दै जानुभयो भने एउटै फल पनि देख्नुहुन्न। सबैले आफ्नो स्किललाई पर्फर्मेन्स गरिरहेको हुन्छ, सबैले आफ्नो स्किललाई पर्फर्मेन्स गरिरहेको हुन्छ। आज त्यो रुखलाई रुखले छक्यायो, आज त्यो ठुलो मण्डलीको भिडले छक्याइरहेको छ आज। तब के गर्दै हुनुहुन्छ येशू चाहिँ त्यो मण्डलीभित्र पस्दै हुनुहुन्छ। प्रिय, त्यो मण्डलीभित्र फल छ कि छैन? परबाट देख्दा त दामी देख्छ होला, परबाट देख्दा त सबै मान्छेहरू टाई सुटमा आएको देख्छ होला, परबाट देख्दा त सबै मान्छेहरू एकदमै वेल ग्रिटिङमा आएको देख्छ होला, एकदम राम्रो वेल म्यानेजमेन्ट भएको कुराहरू देख्छ होला, राम्रो हरियाली देख्छ, हरियाली सबैलाई मनपर्छ, एकदमै हरियाली भएको सबैलाई मनपर्छ, खडेरी कसैलाई पनि मन पर्दैन। तर नि फल पाक्ने बेलामा चाहिँ नि सबै पत्ताहरू झर्दो रहेछ नेभाराको, अनि फल मजाले पाक्दो रहेछ। पौलाको बेलामा चाहिँ नि फल चाहिँ काँचै हुँदो रहेछ। जब परमेश्वरको भवनमा नि सबै टेबलहरू घोप्टियो, सबैलाई खेदाउनु भयो नि, कोही पनि अडिएन, फल अडिएन। परमेश्वरले जब हल्लाउनु भयो नि येशूले आएर मन्दिरमा, केही पनि भेट्नु भएन, सबै मानिसहरू व्यस्त व्यस्त भेट्नुभयो। आज तपाईँ र मेरो मण्डलीमा पनि येशू त्यसरी पस्दै हुनुहुन्छ। आज तपाईँ र म जहाँ सेवकाई गर्दैछौँ, येशू त्यसरी पस्न लाग्नु भएको छ। उहाँ त्यो बाटो भएर आउँदै हुनुहुन्छ। आज तपाईँको मण्डली, अहिले हामी सेवा गर्ने मण्डलीलाई भित्र पसेर हेर्दै गर्दा आज तपाईँ र मलाई फल देख्नुहुन्छ? ठुलो प्रश्न चिन्ह छ तपाईँ र मलाई। तपाईँ र मेरो जीवनमा फल हुनु बडो जरुरी छ। परमेश्वरले जब आदम र हावालाई आशिष दिनुभयो, के भन्नुभएको छ? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभएको छ। तर आज चाहिँ मण्डलीहरूमा के भएको छ भने वृद्धिलाई पहिले ल्याएको छ। मण्डली धेरै ठुलो हुनुपर्छ अनि धेरै ठुलो बढ्नुपर्छ, फल होस् न्याय नहोस् सरोकार भएन। ठुलो ठुलो मण्डली हुनुपर्छ, धेरै विश्वासीहरू हुनुपर्छ, अनि त्यहाँ शक्तिशाली सेवा हुन्छ भनिकन मान्छेले विश्वास गर्छन्। एक दुईजना मान्छे हुँदा, चार पाँचवटा परिवार हुँदाखेरि सेवा हुँदैन भन्ने मान्छेको विश्वास भएको छ आजको दिनमा। तर परमेश्वरले चाहिँ नि फल्दै फुल्दै भन्नुभएको छ, फल दिँदै, जब फुल्छ अनि त्यसले फल दिन्छ, अनि मात्रै त्यसबाट वृद्धि हुने कुराहरू आउँछ। प्रिय हो, जब परमेश्वरको आज्ञालाई हामी फर्केर हेर्छौँ भने चाहिँ फललाई देख्न थाल्छौँ। जब फललाई हामीले देख्न थाल्छौँ, त्यो फल चाहिँ स्वर्गसँग जोडिएको हुन्छ। प्रिय हो, फलको चाहिँ कटनी हुन्छ, पत्ताको कटनी हुँदैन। हामीले पत्ता चाहिँ नेपालमा सुकेपछि नि बोरामा खाँदेर ल्याउँथ्यौँ अनि आगोमा बालेर सल्काएर फ्याँक्थ्यौँ पत्ता चाहिँ। तर मान्छेले फल चाहिँ त्यसरी आगोमा हालेर बोरामा किच्याउँदैन। फल चाहिँ के गर्छ मान्छेले? खान्छ, त्यसको स्वादलाई लिन्छ। अनि फलको चाहिँ कटनी हुन्छ, पत्ताको कटनी हुँदैन। पत्ता चाहिँ परबाट देख्दा राम्रो देख्छ, एकदमै राम्रो देख्छ, पत्ताले सजिन्छ प्रिय, एकदमै राम्रो देख्छ, पत्ताले सजिन्छ। मण्डलीमा पनि धेरै विश्वासी हुँदा राम्रो देख्छ, त्यो कुराको अपोज होइन, एगेन्स्ट होइन। तर परमेश्वरभित्र पस्दै गर्दा चाहिँ नि, येशूभित्र पस्दै गर्दा चाहिँ, उहाँको दोस्रो आगमनमा उहाँ आउँदै गर्दा चाहिँ प्रभुले त्यो पत्तालाई नि पन्साउँदै पन्साउँदै फल चाहिँ खोज्दै हुनुहुन्छ। जुन हाँगामा नि हामी पत्ता पन्साइ पन्साइ फलै खोज्छौँ, रुखमा चढ्नुको उद्देश्य एउटै हुन्छ, फल टिप्नको लागि। हामी रुखमा फल टिप्नै चढ्छौँ, जहिले पनि हामी फल टिप्नै चढ्छौँ। अनि यो आज अजिरको रुखमा येशू भित्र पस्दै हुनुहुन्छ। अनि तपाईँ र मलाई थाहा छ, त्यो रुख चाहिँ एउटा फलले चिनिन्छ। रुख चाहिँ फलले चिन्छ। मान्छेले कतिचोटिजनाले उस्तै उस्तै देख्छ, कोही बेला आँप र लिची उस्तै उस्तै देख्छ, अलिकति सानो पत्ता हुन्छ, एउटाको अलिक ठुलो पत्ता हुन्छ, कतिवटा कुराहरू नि एउटै एउटै हुन्छ। हामी यहाँ छुट्याउनै सक्दैनौँ। यहाँको हामीले गुवाको बोट छुट्याउन सक्दैनौँ, भरे लास्टमा चाहिँ थाकल जस्तो फल्छ, सानो सानो फल्छ, यहाँ अर्कै अर्कै फल्छ। तर हामीले त्यसको फ्रुट्सलाई हेऱ्यौँ भने चाहिँ नि यो यसको रुख हो भनिकन हामीले चिन्न सक्छौँ। आज तपाईँ र मलाई पनि येशूले तपाईँ र मेरो जीवनमा आएको फल, तपाईँले मैले गर्ने कुराहरूको फल देख्दै गर्दा चाहिँ नि तपाईँ र म को भनिकन चिन्नुहुन्छ। तपाईँ र मैले कस्तो खालको जय मसीह भन्छौँ, कस्तो खालको हालेलुया भन्छौँ है, कस्तो खालको तपाईँ र मैले वर्सिप गर्छौँ, त्यसले म्याटर गर्दैन। तर तपाईँ र मेरो भित्र निस्किने फलले चाहिँ म्याटर गर्छ। फल चाहिँ के हो भनेर भन्दै हुनुहुन्छ होला? फल चाहिँ के हो भनेर भन्दै हुनुहुन्छ होला? फल चाहिँ तपाईँले गर्ने दिन प्रतिदिनको कामहरू हो। जब तपाईँकोबाट भित्रबाट निस्किन्छ नि, त्यो चाहिँ फल हो। भित्रबाट निस्किन्छ नि, तपाईँले अर्कोलाई व्यवहार गर्ने, तपाईँले अर्कोलाई भन्ने कुराहरू, अरूलाई सत्कार गर्ने हो। हामीले यहाँ एक दिन एउटा वचन सुनिराखेको थियौँ, एकजना कहाँबाट आउनुभएको थियो यहाँनिर, अनि हाम्रो ल्याङ्ग्वेज चाहिँ लभको ल्याङ्ग्वेज हुनुपर्छ, हाम्रो भाषा चाहिँ प्रेमको भाषा हुनुपर्छ भन्ने कुराहरू। त्यो चाहिँ के हो? पवित्र आत्माको फलहरू हो प्रिय हो। अनि एउटा फल मध्येमा नि हाम्रो एउटा दिनु एउटा फल हो, कटनी गर्नु एउटा फल हो, हामीले अरू मानिसलाई व्यवहार गर्नु एउटा फल हो, हामीले अर्कोलाई कस्तो प्रकारले व्यवहार गर्छौँ त्यो एउटा फल हो। फल चाहिँ बडो जरुरी छ। अनि यो रुखले चाहिँ, यसको बिउले चाहिँ के गर्दो रहेछ भने, आइडेन्टिफाई गर्दो रहेछ भने, यसले चाहिँ युनिभर्सल अन्डरस्ट्यान्डिङ भन्दै यसको सिड्सले चाहिँ सिग्निफाई त्यसो गर्दछ। अनि यसले एउटा एकतालाई, एउटा सत्यलाई, यो अन्जिरको बिउले नि एउटा सत्य कुरालाई, एउटा एकताको कुरालाई प्रतिनिधित्व गर्दछ। त्यो दिन येशू त्यो सहरबाट जाँदै हुनुहुन्थ्यो। अनि इजरायली जातिदेखि उहाँ धिक्कार हुनुभएको थियो, त्यो जिउडिजमदेखि, त्यो यहुदी जातिहरूदेखि धिक्कार हुनुभएको थियो। उनीहरूको जीवनमा उहाँले केही फलहरू देख्नु भएको थिएन। त्यो इजरायली जातिहरूलाई त्यो रुखले के गरेको थियो? रिप्रेजेन्ट गरेको थियो। त्यो रुखले चाहिँ रिप्रेजेन्ट गरेको थियो, होल रिप्रेजेन्ट। परबाट देख्दा इजरायली जातिहरू यति धार्मिक छ नि त, यति धार्मिक छ, सुँगुरको मासु खाँदैन, केही पनि अशुद्ध कुराहरू खाँदैन, होइन, अशुद्ध कुराहरू छुँदैन। उनीहरू यति धार्मिक हुन्छ, उनीहरू आफ्नो प्रतिष्ठामा यति दृढ प्रकारले बस्दछ। उनीहरू यहुदी जातिहरू, यहुदी जातिहरूले शिर झुकाएर हिँड्दैन, यस्तो गरेर हिँड्छ। कसै मान्छे ठोक्यो भने यस्तो गर्छ, बरु सिधै हिँड्छ। यहुदी जातिहरू कसैसँग झुक्न मान्दैन। हामी चाहिँ राइचियस जाति हो भन्छ उनीहरूले, हामी चाहिँ धार्मिक जाति हो, हामीबाट आशिष बग्छ सारा संसारलाई, हामीबाट सबै धार्मिक बग्छ सबै संसार जातिलाई भनेर उनीहरू एकदम घमण्ड हुन्छ। परबाट देख्दा इजरायल जातिलाई सुन्दर देख्छ, सानो देश छ, तपाईँले देख्नु भएको छ इजरायल यति ब्युटिफुल छ, हामी पुगेको छैनौँ, भौतिक त्यहाँ पुगेको छैनौँ, फिजिकली पुगेको छैनौँ, तर हामी डकुमेन्ट्रीतिर हेर्दै गर्दा इजरायल यति सुन्दर जाति देश छ, यति सुन्दर देश छ। त्यो सुन्दर देशमा नि, एकदम परबाट राम्रो देख्ने देशमा नि, सबै धर्मकर्म गरेर एकदम राम्रो प्रतिष्ठा भएको देशमा नि येशू क्रिस्ट त्यो दिन जानुभयो। त्यो बाटोमा इजरायली जातिहरूमा जानुभयो। इजरायल जातिमा के देख्नु भएन? एउटै पनि फल देख्नु भएन, एउटै पनि फल देख्नु भएन। आज तपाईँ र म पनि आत्मिकी इजरायली भएका छौँ, हामी आत्मिकी यहुदी जाति भएका छौँ, हामी फिजिकली होइनौँ।
हामी होइनौँ फिजिकली, हामी नेपाली जातिमा जन्म लियौँ, तर हामी आत्मिकी यहुदी जातिहरू भएको छौँ। अब परमेश्वरले हामीमा पनि त्यो फल खोज्दै हुनुहुन्छ, त्यो फल खोज्दै हुनुहुन्छ। जब हामी त्यो फलहरू खोज्छौँ, दिँदै जान्छौँ नि, परमेश्वरको हामी नजिकतामा पुग्दछौँ। त्यो ओलिभको दानाले चाहिँ नि, एउटा ओलिभको दानाले चाहिँ सानो एउटा रुखले चाहिँ इजरायललाई त्यो के अरे जेरुसलेमलाई मात्रै देखाउँदो रहेछ, त्यहाँ ठाउँको कुरालाई मात्रै देखाउँदो रहेछ। तर यो फिग ट्रीले चाहिँ डल्लै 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 कुराहरूलाई देखाउँदो रहेछ। अनि जुन त्यो ग्रीष्म ऋतुमा फल फल्ने फललाई चाहिँ नि पुवर फ्रुट भन्दो रहेछ, गरिबको एकदम गरिबहरूले खाने फल भन्दो रहेछ। तपाईँले गहुँ र जौको पनि हेर्नु भएको छ होला, सुन्नु भएको छ होला, यानि कि सुन्नु भएको छैन भने एउटा पुवर म्यान ब्रेड र रिच म्यान ब्रेड हुन्छ। यो फिगको पनि त्यस्तै हुँदो रहेछ, एउटा रिच म्यान फ्रुट र पुवर म्यान फ्रुट भन्ने हुँदो रहेछ। अनि यो फ्रुटलाई चाहिँ मानिसहरूले, गरिबहरूले चाहिँ भोकाएको हुन्छ, जतिसुकै खेर पाए त्यतिसुकै खेर खाइहाल्छ। अनि यहुदी जातिहरूलाई नि परमेश्वरले त्यो दिन चाहिँ त्यो बाटो भएर आउँदै गर्दाखेरि त्यो यहुदी जातिहरूको सबै ठाउँहरूमा केही पनि देख्नु भएन, केही पनि देख्नु भएन। नदेखेपछि परमेश्वरले के गर्नुभयो? त्यो जातिहरूलाई के गर्नुभएको छ? सराप दिनुभएको छ। अब यो रुखबाट चाहिँ कसैले पनि फल खाँदैन। तर यो भन्दै गर्दा हामी यहुदी जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्न भनेको होइन। फल नफल्ने रुखलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्न भनेको। जुन रुखले फल फलाउँछ त्यसलाई प्रेम गर्नुहुन्छ। आज रुखले चाहिँ येशू ख्रीष्टलाई रिप्रेजेन्ट गर्छ। तपाईँभित्र येशू ख्रीष्ट बाँच्नु भएको छ। तपाईँले बाहिरबाट देख्ने रुख चाहिँ तपाईँ हो, तर भित्र चाहिँ येशू बस्नु भएको छ। आज त्यो रुखमा चाहिँ एउटै पनि फल लागेन भने, अघि हामीले लुकाको किताबमा पढ्दै थियौँ, परमेश्वर येशू ख्रीष्टले त्यो मालीले रिक्वेस्ट गरेको छ, यो फल फलाइदिनुहोस्, यो फल चाहिँ फलेन भने म के गर्छु, म गर्छु, एकदमै कोसिस गर्छु, फलेन भने तपाईँले जे भन्नुभएको छ त्यो बमोजिम हुनेछ भनिकन त्यो मानिसले त्यसरी येशूसँग उसले बिन्ती गरेको छ। त्यसरी नै आज तपाईँ र मलाई हामीलाई एउटा सन्त्वना दिने वचन पनि तपाईँहरूलाई म अन्तिममा भन्ने छु। आज म धेरै लामो बोल्ने छुइनँ। हबक्कुकको किताबमा 3 अध्यायको 17 र 17 देखि 19 मा यसो भन्छ, तेरो बोटमा फल फलोस् या नफलोस्, तेरो जीवनमा जेसुकै होस् या नहोस्, जस्तोसुकै होस्, मैले निश्चय गरेको छु भन्ने भजन हामी गाउँछौँ, त्यो त्यहाँबाट लेखिएको हो। अनि तेरो जीवनमा जस्तोसुकै सुधार आओस् या नआओस्, तैँले हाँस्नु परोस् या बाँच्नु परोस्, त रुनु परोस् या मर्नु परोस्, के गरेको छ? मैले निश्चय गरेको छु, उहाँ धार्मिक हुनुहुन्छ, उहाँमा म बाँच्ने निश्चय गरेको छु। यो समयमा आज हाम्रो फल फलेको छैन होला, तर हामीले के गर्नुपर्छ? धैर्य गर्नुपर्छ। हामीले रिक्वेस्ट गरौँ आज परमेश्वरलाई, प्रभु हामीलाई फेरि तपाईँले दिनुहोस् समय, हाम्रो जीवनबाट हामी फल फलाउन थाल्नेछौँ। हाम्रो जीवनमा फल फलेको छैन हिजोसम्म, हाम्रो जीवनमा कलिलो चिचिला लागेको थियो, तर झारिदियो शैतानले, संसारको हावा हुन्डरी आँधीबेरीले झारिदियो त्यो फललाई। अब मलाई फेरि गोड्ने मौका दिनुहोस्, मलाई मल लाउने मौका दिनुहोस्, अब मेरो जीवनमा म फल फलाउन थाल्छु। हामी व्यस्त व्यस्त भएर नि मण्डलीमा हामी व्यस्त व्यस्त भयो भने हामी कहिले पनि हाम्रो जीवनमा फल फल्दैन रहेछ। हामी जब व्यस्त हुन्छौँ नि, हामी अहिले हामीलाई यति व्यस्त बनाएको छ, आज हामीलाई मात्रै, हाम्रो मण्डलीमा मात्रै होइन, आज अर्को छिमेकी मण्डलीमा मात्रै होइन, आज संसारभरि नै यति व्यस्त बनाइदिएको छ। कामबाट हामी गलेर आउँछौँ, कति राम्रो सुविधा छ, ट्याक्क जुम अन गर्यो, स्याउमा ठक्कै बस्यो, न स्याउमा आउनु पर्यो, न नुहाउनै पर्यो, न मुखै धुनु पर्यो, यसो पानी लगायो बस्दा भइगयो, केही नै गर्नु पर्दैन। हामीलाई यति सुविधा पारेको छ। प्रिय, त्यसरी चाहिँ फल फल्दैन।
त्यसरी चाहिँ पटक्कै फल फल्दैन, त्यसरी चाहिँ फल फल्दैन। हामी भन्छौँ कतिचोटि, हामी धेरैचोटि गरेका छौँ, शरीरलाई प्रभुले वास्ता गर्नुहुन्न, गर्नुहुन्छ प्रिय हो। हाम्रो शरीरको वास्ता गर्नुहुन्छ, हाम्रो लाउने कुराको प्रभुले वास्ता गर्नुहुन्छ। प्रभुले हाम्रो एउटा केसको त वास्ता गर्नुहुन्छ भने किन हाम्रो सबै कुराको वास्ता गर्नुहुन्न र? सबै कुराको वास्ता गर्नुहुन्छ परमेश्वरले। अनि हामीले खाने कुरादेखि लाउने कुराहरूदेखि सबै कुराको परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि हामीले सबै कुरामा तयारी हुनु बडो जरुरी हुन्छ। जब हामी त्यसरी सबै कुरामा हामी तयारी भएर जान्छौँ भने नि, हामी के कुरामा जाँदाखेरि तपाईँले याद गर्नुभएको छ, हामी कुनै अपोइन्टमेन्टमा जाँदाखेरि, कसैको विवाहमा जाँदाखेरि, कुनै ठाउँमा जाँदाखेरि हामी एकदमै तयारी हुन्छौँ। तर हामी एउटा परमेश्वरको भवनमा आउँदाखेरि हामी हुँदैनौँ, कोही बेला हुन सक्दैनौँ। म टाइमले भ्याइनँ, त्यो अर्को ठाउँमा छ कुरा। तर नि टाइमले तपाईँलाई नभ्याएको कि तपाईँले चाहिँ टाइममा नभ्याएको थाहा छैन, त्यो तपाईँको आफ्नो प्रश्न हो। तर हामीले सब थोकबाट परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ नि हामी तयारी हुनुपर्छ। हामी सबै कुरामा तयारी हुनुपर्छ। सबै कुरामा तयारी भएको कुराले मात्रै, सबै कुरामा तयारी भएकोले मात्रै सही समयमा फल फलाउन सक्छ। त्यो रुख मात्रै खोलाको किनारमा गाडिएको हुन्छ, त्यसले के गर्छ? आफ्नो ऋतुमा फल दिन्छ। त्यसले आफ्नो ऋतुमा फल दिन्छ। जुन रुख चाहिँ खोलाको किनारमा गाडिएको छैन नि, अनि येशू ख्रीष्ट त्यो दिन त्यो ठाउँमा आउँदाखेरि नि त्यो रुखमा फल भेट्दैन। होला, हरियाली होला, तर त्यो रुखमा फल भेटिँदैन। तर जुन रुख खोलाको किनारमा गाडिएको हुन्छ, त्यो रुखले के गर्छ? आफ्नो ऋतुमा फल दिन्छ। जहिले पनि आफ्नो ऋतुमा फल दिन्छ। हामी एकदमै यो दिनहरूमा होसियारी हुने पूर्वक आएको छ। मैले तपाईँहरूलाई हाम्रो मण्डलीमा हामीले बोल्दै गरेको वचन, हामीले प्रभुबाट माग्दै गरेको प्रकाशहरू नि आजको दिनहरूमा नि कतिवटा मण्डलीमा सुन्न पाएको छैन प्रिय हो। यो हामी ग्यारेन्टी भन्न सक्छौँ। हामी जतिजनाले वचन बोल्दैछौँ नि, हामी ग्यारेन्टी भन्न सक्छौँ। तपाईँहरूले यो कुरालाई आफ्नो जीवनमा नि इम्प्लिमेन्ट गर्नुपर्छ, लगाउनुपर्छ, लगाउनुपर्छ। आज हामी युट्युबमा नि दुनियाँ दिवानाहरू देख्छौँ। म पनि हेर्छु र त देख्छु, म हेर्दिनँ भनेको होइन, तर म फाल्टो कुरा हेर्दिनँ। यो म तपाईँहरूलाई भन्न सक्छु। म यो अगाडि उभिएर भन्दै गर्छु। म तपाईँहरूलाई ढाँटेको होइन। मेरो अगाडि बाइबल छ अनि म प्रभुको अगाडि उभिएर बोल्दैछु। म नाना थरी दिन दिवाना हेर्दिनँ युट्युबमा। नआउने होइन, हेर्दै जाँदाखेरि आउँछ। उपासनाले कोही बेला के के लगाएको हुन्छ युट्युबमा, त्यो स्ल्यामीको लगाएको हुन्छ। मेरो यसो स्क्रिन गर्ने बित्तिकै त्यो आउँछ युट्युबमा। तर म त्यस्तो हेर्दिनँ, म चाहिने कुराहरू मात्रै हेर्छु। आज हामीलाई नि फल चाहिँ त्यो कुराहरूबाट पनि आउँछ, हामीले रोप्दै गरेको कुराहरू नि। अनि मलाई एउटा मजाको कुरा लागेको नि, कोही कोही बेला हाम्रो बच्चाहरू कुदेको कुदै गर्छ नि, कुदेको कुदै गर्छ नि, कोही कोही बेला चाहिँ नि यस्तो हुँदो रहेछ। यो दुईवटा कुरा अरे, एउटा चाहिँ बच्चाहरू कुदै कुदै गरेको कारण चाहिँ पहिले चाहिँ हामी यहाँ जतिजना ठुलो छौँ नि, हामी कि त्यस्तै चकचके थियौँ अरे, कि चाहिँ हामीले रोपेको फल हामीले कटनी गर्दैछौँ अरे। यो बच्चाहरू कुद्नुमा चाहिँ कतिचोटि हामी बच्चाहरूलाई चटचट पक्रेर राख्छौँ नि, त्यो बच्चाहरू कुद्दै गरेको चाहिँ नि पहिले कि हामी त्यस्तै चकचके थियौँ कि त हामीले रोपेको फल हामीले कटनी गर्दैछौँ। हामी जे कुरा रोप्छौँ नि त्यो चाहिँ हामीले कटनी गर्नै पर्छ। जे कुरा हामी हाउडी लगाएर रोप्छौँ नि, नभएको नभएको कुरा बनाएर रोप्छौँ नि, एक दिन हामीले आधी बेरीको नि ठुलो झुटको नि कटनी गर्नुपर्छ। हामीलाई यति मजाले छक्क्याइदिन्छ। हामी रुँदै रुँदै रोप्नेले नि हाँस्दै हाँस्दै कटनी गर्छ। जे कुरा रोप्छौँ त्यो कुराको हामीले कटनी गर्छौँ। यी दिनहरूमा नि मैले कतिवटा मानिसहरूको देखेको छु जीवनमा, पुरा जवानी हुन्जेलसम्म आफ्नो बुढीलाई पुरा छक्क्यायो छक्क्यायो, बुढीलाई छक्क्याएको छक्क्याइ गर्यो। ऊ बुढो भएपछि त्यो बुढीसँग बस्नु कर लाग्यो। अहिले छोराले के गरिदियो, कान्छी लिएर भागिदिँदैछ। उसले रोपेको हो नि त, रोपेको छोराले कान्छी लिएर भागिदिन्छ। उसले जे कुरा रोप्छ नि अनि के होइदिन्छ, उसले आफ्नो बुढीलाई पुरा सतायो, बुढालाई सतायो, अहिले के भयो, छोराछोरी गे भइदिइराखेको छ, लेस्बियन भइदिइराखेको छ। त्यो रोपेको कुराहरू नि फल्दै जान्छ। प्रिय, हामीले जे रोप्छौँ त्यसको कटनी हामीले गर्नै पर्छ, गर्नै पर्छ, त्यसको कटनी गर्नै पर्छ। हामीले नाइ भन्न सक्दैनौँ। आफ्नो बारीमा फलेको कुरा नि खान्न भन्नु मिल्दैन, खानै पर्छ जसरी पनि। आफ्नो भागमा आएको कुरा नि खान्न भन्नु मिल्दैन, खानै पर्छ, एकदमै खानै पर्छ। आज तपाईँहरूलाई म यो हौसला गर्छु यस बिहानी, हामीले कस्तो कुराको कटनी गर्दैछौँ र कस्तो कुराहरू हामीले रोप्दैछौँ? अब यहाँदेखिको दिनहरूमा नि, अब आउने समयहरूमा नि हामीले राम्रो कुरालाई रोप्न सुरु गर्नुपर्छ। हामीले अजिरको रुखलाई रोप्न थाल्नु प्रिय हो। अजिरको रुखलाई नि रोप्नलाई हेरचाह गर्नु, गोडमेल गर्नु सजिलो होइन रहेछ, एकदमै गाह्रो हुँदो रहेछ। राम्रोसँगले फल दिने रुखलाई बनाउनु भने घरको छेउमा रोप्दा रहेछन्, अनि त्यसले ठुलो झ्याम्म भएर त्यो रुख मुनि बस्दाखेरि नि एकदमै मान्छेलाई शान्ति समृद्धि हुन्छ अरे, म धनी भएको महसुस हुन्छ अरे। रुखभित्र मुनि बस्दाखेरि, छारीमा बस्दाखेरि शीतल पर डाँडाकाँडा हेर्नु मजा आउँछ अरे त्यो रुख मुनि बस्दै गर्दाखेरि। तपाईँले त्यो एडमिन्टन जाने बाटोमा देख्नु भएको छ होला, मेरो घरको अहिले छोडा एउटा हस्पिटल बन्दैछ, त्यहाँ मुनि एउटा यति मजाको रुख छ। म सन्मालाई बेला बेला त्यसो भन्छु, सन्मा चेयर लिएर यहाँ मुनि बस्नु न भन्छु जहिले पनि, यो रुख मुनि बस्नु न, एउटा आनन्द आउँछ कि त्यो रुख मुनि बस्नु। यहाँ त रुखमुनि बस्नु पर्दैन, एसी छ, तर नेपालमा चाहिँ हामी सबै रुखमुनि बस्थ्यौँ। टिमाइमा त थिएन होला रुख मुनि बस्ने, तर हाम्रो त्यो चाहिँ डल्लै थियो, गोल्दा पनि डल्लै थियो है सुन त, होइन भाउजू, बेलडाइमा पनि ट्याप्पै थियो रुख, रुखमुनि छारी सबै मान्छेहरू बस्थे। आनन्द हुन्छ कि रुखमुनि बस्नु, शीतल हुन्छ, शान्ति हुन्छ। रुख चाहिँ नि येशू हुनुहुन्छ प्रिय। रुख चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। उहाँको छारीमा मुनि बस्नु नि, उहाँको छत्र छाया मुनि बस्नु नि एकदमै रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ अनि शान्ति हुन्छ। आज त्यो रुख ढलेको दिन नि, रुखले जरा मुनि नगाडिएको दिन, फल नफलेको दिन चाहिँ नि त्यो रुखले थिचेर मार्छ तपाईँ र मलाई। कतिजना मरेको पनि छ रुखले थिचेर। हाम्रो इतिहासमा हेर्दै गयो भने रुखले थिचेर मरेको छ। आज त्यो रुखले थिच्ने होइन, आज हामीले रुखलाई गोडौँ प्रिय हो, मल गरौँ, जल गरौँ, अनि त्यसलाई के गरौँ, फल फलाउने बनाउनु जरुरी छ। आउनुहोस्, हामी उठ्नेछौँ एकछिन, हामी पश्चाताप गर्नेछौँ यस बिहानी। हाम्रो जीवनमा धेरै फलहरू फलेन प्रिय हो, हाम्रो जीवनमा फलहरू फलेन, हाम्रो जीवनमा केही कुराहरू फलहरू फलेन, हाम्रो बोटहरू सुकेर गएको थियो, हाम्रो बोटहरू ओइल्याएर गएको थियो। प्रिय हो, परमेश्वरले त्यो ऋतुलाई फर्काउँदै ल्याउँदै हुनुहुन्छ। त्यो संसारको लागि त्यो राम्रो ऋतु होइन होला, संसारिकमा त्यो ऋतुमा फल फल्दैन होला, जब परमेश्वरले ल्याउनु भएको ऋतुमा फल फल्छ प्रिय हो। जुन परमेश्वरको हात पर्छ, जुन फलमाथि, जुन बोटमाथि परमेश्वरको हात पर्छ, त्यो बोटले फल फलाउँछ। तपाईँले एउटा बिउको उखानमा तपाईँले पढ्नु भएको छ होला, बिउ त्यही हो प्रिय हो, मालिक पनि त्यही हो, किसान पनि त्यही हो, जमिन पनि त्यही हो, तर कुनैले 30 गुणा फल फलाउँछ। समय पनि त्यही हो, रोप्ने समय पनि त्यही हो, मल सल सबै एउटै कुरा लगाएको, तर त्यही मान्छेले 30 कटनी फल फलाउँछ, 30 गुणा। कुनै मान्छेले 60 गुणा फल फलाउँछ र कुनै मान्छेले 100 गुणा फल फलाउँछ। आज तपाईँ र मलाई यो च्यालेन्ज छ। तपाईँ मेरो आधी जीवन बितेर गयो, नकारात्मक कुराहरूमा बितेर गयो, हरेक कुरा घिनलाग्दो कुराहरूमा बितेर गयो। अब हामी 30 गुणा भए पनि फल फलाउँ प्रिय हो। आज हामी कतिजनाको जीवन पवित्रतामा जिउँदैछ प्रिय हो। हामी 60 गुणा फल फलाउन सक्छौँ। हामी फल चाहिँ फलाउँ प्रिय हो। रुखमा चाहिँ फल नभएको फुल रुखलाई चाहिँ काटिन्छ प्रिय हो, त्यसलाई चाहिँ काटिन्छ अनि ढालिन्छ। रुखलाई फल फलाउने बनाउनु पर्छ, रुखलाई फल फलाउने हामीले बनाउनै पर्छ प्रिय हो। जुन रुखले फल फलाउँदैन त्यो रुख काटिन्छ, त्यो रुख चाहिँ काटिन्छ। आज तपाईँहरू अनि मेरो, तपाईँले काँडालाई कसैले पनि झडप्पै पक्रिँदैन। काँडालाई जसरी होसियारीपूर्वक पक्रिन्छौँ, आज हामी काँडा जस्तो मान्छेहरू छौँ, हामीलाई कसैले सँगाल्नु सक्दैन। आज पवित्र आत्माले तपाईँलाई सँगाल्दै हुनुहुन्छ यस बिहानी। बिउमा डिफरेन्स छैन। Nothing wrong with the seeds, nothing wrong with the field. त्यो खेतको कुनै गल्ती छैन, त्यो बिउमा कुनै दोष छैन, त्यसमा कुनै दोष छैन। तर परमेश्वरको वचनले भन्छ, जुन बिउ जमिनमा जान्छ अनि त्यो कुहिएन भने, त्यो बिउ मरेन भने त्यसले फल फलाउँदैन प्रिय हो। आज तपाईँ र मेरो भित्र भएको हरेक कुराहरू प्रिय हो, हाम्रो बिउ राम्रो छ, तर भित्र प्रभु हाम्रो हरेक कुराहरूको मूर्तिहरूलाई प्रभु ढाल्नमा सहायता गर्नुहोस्। हाम्रोमा अहङ्कारहरूलाई मार्नुहोस्। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यस बिहानी। तपाईँलाई म धन्यवाद दिन्छु। 30 गुणा, 60 गुणा र 100 गुणा फलको अपेक्षा गरौँ। हाम्रो समयहरू बितेर गइरहेको छ। यो दिनहरूमा हामी यस्तो जटिलतामा बाँचिरहेको छौँ, यस्तो समयभित्र हामी पस्दैछौँ जुन समयमा येशू भएर आउँदै हुनुहुन्छ। त्यो बाटो भएर येशू आउँदै हुनुहुन्छ। तपाईँ र मेरो रुख ठाडो भएर बसिरहेको छ, कुनै फल नफलाइकन बसिरहेको छ। आज त्यो रुखलाई पानीको मुहानमा जोड्नु प्रिय हो, पानीको किनारमा जोड्नु प्रिय हो। त्यसले हरेक ऋतुमा फल दिन्छ। त्यसको फल सधैँसम्म रहिरहन्छ। जो अजिरको रुखले इजरायल देशलाई प्रतिनिधित्व गर्दछ, होल नेसनलाई प्रतिनिधित्व गर्दछ, आज त्यो इजरायली जातिहरूमा येशूले त्यो बाटो भएर आउँदा कुनै फल देख्नु भएन। प्रिय हो, आज त्यही बाटो भएर तपाईँ र मेरो जातिमा पनि येशू आउँदै हुनुहुन्छ। अब पालो चाहिँ तपाईँ र मेरो जातिको प्रिय हो। अब यो जातिमा येशू भएर आउँदै हुनुहुन्छ। त्यो रुखमा फल फलाउने चाहिँ रुखको जिम्मेवारी हो प्रिय हो। मालीले चाहिँ गोड्छ, फल मल लाउँछ, जल लाउँछ, फल चाहिँ रुखले फलाउनुपर्छ। अनि फल चाहिँ आज तपाईँ र मैले फलाउनुपर्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस बिहानी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन क्रुस हाम्रो भित्र गाडिएको छ, जुन रुख हाम्रो भित्र गाडिएको छ, आज त्यो क्रुसलाई बोकेर हिँड्न थालेको छु प्रभु। लोर्ड प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद। आजको सबै वचनको सेवकाई तपाईँको हातमा राख्दछु प्रभु। यो वचनमा जसरी अजिरको रुखको विषयमा प्रभु तपाईँले बाइबलमा 40 भन्दा बढीचोटि तपाईँले उल्लेखित गर्नुभएको छ। आज तपाईँले उल्लेखित त्यसै गर्नुभएको छैन, यसमा ठुलो मिनिङ लुकेको छ पछाडि, यसको पछाडि ठुलो अर्थ लुकेको छ। आज त्यो अजिरको रुख झैँ हामी फल दिनेछौँ, त्यसले आफ्नो ऋतुमा फल फलाउँछ। प्रभु धन्यवाद दिन्छु, धन्यवाद, धन्यवाद। आज त्यसको बिउले चाहिँ समझको कुरालाई देखाउँछ, शान्तिको कुरालाई देखाउँछ, सत्यताको कुरालाई देखाउँछ, तर त्यसको पत्ताले चाहिँ एक्सक्युजलाई मात्रै देखाउँछ। तपाईँ येशू त्यो बाटो भएर आउँदै हुनुहुन्थ्यो, धेरै ठुलो रुखमा धेरै पत्ताहरू थिए, त्यो पत्ताले एक्सक्युजलाई देखाउँदै थियो। मण्डलीहरू धेरै ठुलो छन्, मण्डली हो भन्ने नाउँलाई मात्रै देखाउँदैछ। तर प्रभु, जुन फलले चाहिँ एकतालाई देखाउँछ, जुन फलले चाहिँ शान्तिलाई देखाउँछ, जुन फलले चाहिँ छुटकारालाई देखाउँछ, जुन फलले चाहिँ हाम्रो जीवनको समझलाई देखाउँछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अजिरको बोटबाट तपाईँले दिनुभएको प्रकाशको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अजिरको फलबाट दिनुभएको प्रकाशको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अजिरको पत्ताबाट दिनुभएको प्रकाशको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। प्रभु धन्यवाद, धन्यवाद। सबै बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी बस्नेछौँ अनि यो समय फेरि म आजको लिड गर्ने भाइलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।